नमस्कार, कल 24 मा स्वागत छ। म स्मृति मल्ल। आफ्नो अधिकारको माग गर्दा कुटिनु पर्ने अवस्था अझै पनि विद्यमान छ नेपालमा भन्दा तपाईलाई छक्क लाग्न सक्छ, त्यो पनि जनप्रतिनिधिबाट। आफ्नो स्थानीय तहका जनताको सुरक्षा र सुविधाको सुर्ता गर्नुपर्ने जनप्रतिनिधिहरू नै स्थानीयवासीमाथि कुटपिटमा उत्रन्छन् भने त्यसलाई के भन्ने? यस्तै भएको छ जाजरकोट स्थित जुनीचाँदे गाउँपालिकाको वडा नम्बर 2 मा। वडा नम्बर 2 का वडा अध्यक्षले एक युवकलाई डोरीले बाँधेर पिटेको दृश्य अहिले जताततै देखिएको छ। आफ्नो छोराले पाउने बाल पोषणको रकम माग गर्न पुगेका युवालाई विवाद भएपछि वडा अध्यक्ष रामबहादुर नेपालीले पिटेका हुन्। स्थानीय प्रेम दमाई छोराको लागि पोषण भत्ता माग्न गएपछि पिटिएपछि अहिले सामाजिक सुरक्षा भत्ताको रकमको व्यापक दुरुपयोग भएको पनि अनुमान सुरु भएको छ। अधिकारको कुरा राख्दा निर्ममताका साथ पिटिएका दमाईले न्याय पाउनुपर्ने पक्षमा आवाज बुलन्द बन्दै गर्दा वडा अध्यक्ष नेपालीमाथि कारबाहीको माग पनि उत्तिकै उठ्न थालेको छ। कल 24 को आजको संस्करणमा हामी यस विषयबारे विस्तृत कुराकानीलाई जोड्नेछौँ। धेरै स्थानीय तह बदनाम बनेका छन्। अनियमितता र भ्रष्टाचारका कारण जेमा पनि खान र कमाउन पल्किएकाहरूले स्थानीय तहको विकास र जनताको सुविधा भन्दा पनि आफ्नै उन्नति र प्रगतिमा रमाउँदा नुवाकोटको विदुर नगरपालिकाको अवस्था उता जर्जर बनेको छ। भ्रष्टाचार बढेको भन्दै नगरपालिका विदुर नगरपालिकाका जनप्रतिनिधिहरूले नै भण्डाफोर अभियान शङ्खघोष गरे। भण्डाफोर अभियानका अघि बढाउन जनप्रतिनिधिहरू नगरपालिकाको कार्यालय तोडफोडमा नै उत्रिएका छन्। नगरपालिकाको सम्पत्ति सार्वजनिक हो, जसमाथि नगरका सबै बासिन्दाको अधिकार हुन्छ, तर नगरकै सम्पत्ति तोडफोड गरेर कस्तो अभियान सुरु गरिएको हो सबै जिल्ला परेका छन्। तोडफोड भन्दा विरोधका अन्य धेरै विकल्पहरू हुन सक्थे, तर एउटा गल्तीको विरोधमा अर्को गल्ती गर्नु भने कदापि हुने थिएन। कल 24 को आजको श्रृङ्खलामा हामी यस सम्बन्धी विशेष रिपोर्ट पनि पेश गर्नेछौँ। यसबाहेक तपाईँले हामीलाई प्रत्यक्ष सम्पर्क पनि गर्न सक्नुहुनेछ। तपाईँ हामीलाई आफ्नो स्थानीय स्तरमा भएका, आफ्नो वरपर भएका घटनाहरूको बारेमा जानकारी गराउन सक्नुहुन्छ। यदि तपाईँको वरपर त्यस किसिमको स्थानीय स्तरमा कुनै पनि किसिमका घटनाहरू भएका छन्, कुनै पनि किसिमका तपाईँलाई शङ्का लागेका विषयवस्तुहरू छन् र तपाईँले त्यसको जानकारी गराउनको लागि सम्बन्धित निकाय र सरकारवाला निकायहरूले चासो दिउन् भन्ने चाहिरहनु भएको छ भने तपाईँले आफ्नो वरपर भएका त्यस्ता घटनाहरूको जानकारी हामीलाई गराउन सक्नुहुनेछ र सम्बन्धित निकायहरूलाई त्यसप्रति जवाफदेही बनाउनको लागि हामी निरन्तर जुटिरहेका छौँ। त्यसो त कतिपय स्थानमा स्थानीय स्तरमा नै त्यहाँका आम सर्वसाधारण जनता जागरुक हुँदाखेरि स्थानीय स्तरमा सल्टिएका धेरै यस्ता मुद्दाहरू पनि छन्। त्यसबाट हामीले सिक्नुपर्ने पाठहरू पनि छन्। तपाईँले हामीलाई सिधा सिधा सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ १६60 ०११ 24 24। त्यस्तै गरेर एनसेलमा तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ ९८०१572424 र हाम्रो भाइबर नम्बर रहेको छ ९८८४०01१०37 मा तपाईँले हामीलाई थप जानकारीहरू पनि गराउन सक्नुहुनेछ। विषयवस्तुबारे हामीलाई जानकारी रिपोर्ट दिन सक्नुहुनेछ। यतिखेर हामी विषयवस्तुमा प्रवेश गर्छौँ। पहिलो रिपोर्टतर्फ जान्छौँ। सरकारी सम्पत्तिमा जनताको हक लाग्छ र ती सम्पत्तिको संरक्षण गर्न जनप्रतिनिधिहरूको दायित्व पनि हो, तर जनप्रतिनिधि नै सामाजिक सम्पत्ति आफ्नै सम्पत्ति झैँ गरी तोडफोडमै उत्रन्छन् भने त्यसलाई के भन्ने? यतिखेर स्थानीय तहमा भ्रष्टाचार डरलाग्दो गरी बढिरहेको छ। त्यसको छानबिन गर्ने निकायहरू पनि छन्। ती निकाय भ्रष्टाचारलाई रोक्न सक्रिय हुनुपर्छ। तर नुवाकोटको विदुर नगरपालिकामा यतिखेर चर्चा सुरु भएको छ, जहाँ कारण हो भ्रष्टाचार बढेको भन्दै नगरपालिका विरुद्ध नगरपालिकाका जनप्रतिनिधिहरूले नै भण्डाफोर अभियान सञ्चालन त गरे, तर त्यो भण्डाफोर अभियानका नाममा जनप्रतिनिधिहरूले नगरपालिकाको कार्यालय नै तोडफोड गरिदिएका छन्। भ्रष्टाचार विरुद्धको भण्डाफोर अभियान भन्दै नगरपालिकामा ज्ञापन पत्र बुझाउन जाने भनेर कार्यकर्ताको हुल लिएर प्रवेश गरेको जनप्रतिनिधि सहित काङ्ग्रेस नेता कार्यकर्ताको टोलीले प्रहरी कर्मचारीलाई आक्रमण गरी नगरपालिकाको कार्यालय तोडफोड गर्यो। यो रिपोर्ट हेर्नुहोस्।
नेपाली कांग्रेस निकट 6 जना वडा अध्यक्षहरूले नुवाकोटको विदुर नगरपालिकामा आर्थिक अनियमितता भएको भन्दै तोडफोड नै गरे। कांग्रेसबाट निर्वाचित 6 जना वडा अध्यक्ष सहितको आन्दोलनकारीहरूले नगरपालिकामा ढुङ्गामुढा वर्षाएका थिए। यो दृश्य हेर्नुहोस्। प्रमुख प्रशासकीय अधिकृत र नगर प्रमुखको कार्यकक्ष सहित नगरपालिकामा भएको साधनहरूमा क्षति पुगेको छ। विदुर नगरपालिका वडा नम्बर 13 लाई नगरपालिकाले फलफूल तथा कागती पकेट क्षेत्र निर्धारण गरी बिरुवा वितरणमा घोटाला गरेको भन्दै भुक्तानी नदिन कांग्रेस निकट वडा अध्यक्षहरूले माग गर्दै आएका थिए। तर नगरपालिकामा अनियमितता भएको भन्दै नेपाली कांग्रेसले नगरपालिका घेराउ र ज्ञापन पत्र बुझाउने नाममा तोडफोड गरेको जनाइएको छ। विदुर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा कांग्रेस निकट वडा अध्यक्षहरूले ताला लगाउन लागेपछि नगर प्रहरी र नेपाल प्रहरीले छेकेको थियो। प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाउन नदिएको भन्दै आन्दोलनकारीहरूले ढुङ्गामुढा गरेका हुन्। झडपमा नेपाली कांग्रेस नेत्री विदुर नगरपालिका उपमेयर प्रत्याशी गीता अमात्य गम्भीर घाइते भए। त्यस्तै 3 जना प्रहरी सामान्य घाइते भए। यता विदुर नगरपालिकाले वडा नम्बर 13 को फलफूल तथा कागती पकेट क्षेत्रका लागि बिरुवाको 1 रुपैयाँ पनि भुक्तानी नदिएको जनाएको छ। पकेट क्षेत्रमा निर्माण भएको सिँचाइको पूर्वाधार विकासको कामको मात्रै 6,98,000 रुपैयाँ रकम भुक्तानी दिएको नगरपालिकाले जनाएको छ। नगरपालिका तोडफोड भएपछि पत्रकार सम्मेलन गर्दै मेयर सन्जु पण्डितले जनतामा भ्रम फैलाउने काम भएको बताए। यदि भ्रष्टाचार भएको भए छानबिन गर्ने निकाय रहेको भन्दै यस्तो हरकत देखाएर नगरपालिका नै तोडफोड गरेर नोक्सानी गर्नु निन्दनीय भएको उनको भनाइ छ।
जाँदा फिल्डमा गएर हेर्दा हामीले अनुगमन गर्दा उत्कृष्ट काम भएको छ, तर किन भ्रम पार्ने काम गरियो हिजो पनि? त्यसकारणले यस्ता भ्रम पार्ने काम उहाँहरूबाट नहोस्। जबसम्म यो विदुर नगरपालिकामा मैले नेतृत्व गरेँ, हाम्रो टिम वडा अध्यक्ष साथीहरू जो हुनुहुन्छ इमानदार हुनुहुन्छ, हाम्रा कर्मचारी साथीहरू जो हुनुहुन्छ, सुरुवाती चरणमा यो विदुर नगरपालिकामा भ्रष्टाचार हुने छैन, भ्रष्टाचार मुक्त नगरपालिका रहनेछ, यो कुरामा हामी सफल भएका छौँ।
वास्तवमा सार्वजनिक सम्पत्तिको संरक्षणको दायित्वबोध गर्नुपर्नेहरू नै नोक्सानीमा उत्रनु दुखद पक्ष हो। जनताको पसिनाको कमाईबाट राज्यलाई तिरेको कर हरेक सरकारी सम्पत्तिमा जोडिएको हुन्छ। त्यसको दुरुपयोग गर्नेलाई कारवाही गर्नुपर्ने स्थानीयले माग गरेका छन्। साथै यो नगरपालिकामा उठेको भ्रष्टाचारको विषयलाई समेत छानबिन गरी सत्य तथ्य बाहिर ल्याउनु पर्ने स्थानीयको माग छ।
यस विषयमा हामीसँग थप कुराकानी गर्नको लागि यतिखेर विदुर नगरपालिका नुवाकोटका मेयर सन्जु पण्डित जोडिनु भएको छ। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा।
नमस्ते, धन्यवाद।
नमस्ते सर, जस्तो अब जुन किसिमको घटना, तोडफोडको घटना त्यहाँ भयो त्यो निन्दनीय छ, यहाँले पनि देखि नै हाल्नुभयो। अब यसभन्दा बाहेक चाहिँ म सुरुवात कहाँबाट गर्न चाहन्छु भने नि, त्यहाँनिर जो कर्मचारीहरूले भन्नुभएको छ भ्रष्टाचारको भण्डाफोर अभियान भनेर उहाँले जुन अभियानको विषयलाई लिएर त्यहाँ तोडफोड चल्यो, तोडफोड दोस्रो कुरा भयो, त्यो भ्रष्टाचारको अभियान भनेर चाहिँ उहाँहरूले भन्न खोज्नु भएको विषय के हो? उहाँहरूले के कुरामा तपाईँहरूलाई योभन्दा अगाडि पनि तपाईँसम्म आइपुग्नु भएको थियो कि थिएन उहाँहरू?
जो उहाँहरूले चाहिँ वडा नम्बर 13 नेपाली काङ्ग्रेस इकाइद्वारा आयोजित भ्रष्टाचार भण्डार अभियान भन्ने ब्यानरसहित आउनुभएको थियो। भन्नेमा वडा नम्बर 13 भनेको थियो, तर जिल्ला स्तरीय नेताबाट नेतृत्व गर्नुभएको थियो, जहाँ चाहिँ पूर्व पार्टी सभापति ध्रुव अधिकारी त्यतिखेर चाहिँ मैसँग चुनाव लड्दाखेरि जनताबाट तिरस्कृत पनि हुन्थ्यो होइन उहाँ र अनि उपमेयरमा पनि जनताबाटै तिरस्कृत गीता अमात्य हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेस पार्टी सचिव सुरेन्द्र अधिकारी हुनुहुन्थ्यो, उद्योग वाणिज्य सङ्घको अध्यक्ष लगायत निर्माण व्यवसायिक सङ्घको अध्यक्ष अनि निर्माण व्यवसायी पनि हुनुहुन्थ्यो। उहाँहरूको ब्यानरमा जे लेखिएको थियो त्यो विदुर नगरपालिका चाहिँ मैले हिजो निर्वाचित भएर पहिलो मैले शपथ लिएर मैले कार्यभार सम्हाल्दाखेरि विदुर नगरपालिकामा मैले भ्रष्टाचार गर्दिनँ, यहाँ भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचार मुक्त नगरपालिका चाहिँ विदुर नगरपालिका हो। म यसबाट सुरु गर्न चाहन्छु तपाईँलाई। विशेष विषय रह्यो उनीहरूले वडा नम्बर 13 मा चाहिँ कागती तथा सुन्तलाको पकेट क्षेत्र यो सशर्तको कार्यक्रम बजेट आएको थियो।
हो।
त्यसमा 11 लाख रुपियाँको कार्यक्रम स्वीकृति भएर त्यहाँ चाहिँ कागती तथा सुन्तलाको वृक्षारोपण गर्ने र त्यो बिरुवाको लागि चाहिँ सिँचाइ ट्याङ्की, पानी ट्याङ्की, त्यसपछिबाट जोत्नको लागि ट्र्याक्टर र विषादी छर्कनको लागि स्प्रेयर पम्प वितरण गरिएको कुरामा जहाँ चाहिँ त्यहाँ चाहिँ हाम्रो शाखाको कर्मचारीबाट राम्रोसँग काम नभइसकेपछि हामीले मूल्याङ्कन गर्दा अनुगमन गर्दा जति काम भएको छ त्यसमा चाहिँ 4,81,075 रुपियाँ मात्रै भुक्तानी भएको छ।
यो चाहिँ तपाईँहरूको जुन रकम छुट्याइएको थियो।
जहाँ जनसहभागिता समेत गरी 6,98,600 रुपियाँ चाहिँ भुक्तानी भएको कुरा हाम्रो प्रेस विज्ञप्ति पनि हामीले राखेका छौँ। तर नगरपालिकाबाट चेक भनेको चाहिँ मैले अघि भने तपाईँलाई, जहाँ चाहिँ उहाँहरूले 13 लाखको भ्रष्टाचार भनिएको छ, यो विदुर नगरपालिकामा म निर्वाचित भएर आइसकेपछि 13 लाख होइन 1000 पनि यही कतै कतैबाट, चाहे अख्तियार चाहे जिल्ला प्रशासन कार्यालयबाट कुनै निकायबाट भ्रष्टाचार ठहरियो भने मैले तपाईँको यो महत्त्वपूर्ण मिडिया मार्फत म चुनौती दिन चाहन्छु, जो आन्दोलनकर्ता नेपाली काङ्ग्रेसको नाममा आउनुभएको छ उहाँहरूलाई मैले मेरो राजनीति तथा सार्वजनिक जीवनबाट म बाहिर रहनेछु। किन मैले यो कुरा चुनौती दिन चाहन्छु भने विदुर नगरपालिका भ्रष्टाचार मुक्त नगरपालिका हो।
हुन्छ मेयर साहब, जस्तो अब यहाँले
मैले यो तपाईँको मिडिया मार्फत यो गर्न चाहन्छु। अनि कारण किन यसरी बन्यो भन्ने खालको कुरा म अलिकति अवसर पनि सदुपयोग गर्न चाहन्छु तपाईँको मिडिया मार्फत।
हुन्छ अब यहाँले
वडा नम्बर 13 मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट हेल्थ पोस्ट निर्माणको लागि बजेट परेको छ। त्यसको कार्यान्वयन र टेन्डर गर्ने काम भनेको चाहिँ जिल्ला भवन निर्माण कार्यालयबाट भएको थियो। जहाँ जग्गा चाहिँ हिजो 50औं वर्ष अगाडिदेखि हेल्थ पोस्ट जहाँ भइरहेको थियो, वडा कार्यालय जहाँ भइरहेको थियो, विद्युत नगरपालिकाले त्यसै ठाउँमा बनाउनको लागि हामीले सिफारिस गरेका छौँ। तर त्यहाँ वडा अध्यक्षले आफ्ना नजिकका मान्छेको र वडा सदस्यको जग्गा परेको ठाउँमा जहाँ जनताको पहुँच छैन, खोला तरेर जानुपर्छ, जहाँ पुल छैन, जहाँ जङ्गलको फेदमा कोही मान्छेले उपयोगविहीन खालको चाहिँ 1.5 रोपनी जग्गा निःशुल्क दिएको नाममा त्यहाँ चाहिँ भवन बनाउने काम भइरहेको छ। मैले यो कुरालाई सम्बन्धित कार्यालयलाई त्यहाँ उपयुक्त छैन, जनताको 90% भन्दा बढीको पहुँच चाहिँ जहाँ पुरानो ठाउँ छ त्यहाँ बन्न उपयुक्त हुन्छ भन्ने खालको जनताको पनि माग छ र त्यहाँ बनाउँदा दुरुपयोग हुन्छ। चाहे केन्द्र प्रदेश स्थानीय सरकारको कुनै पनि बजेट हो, जनताको चाहिँ पसिनाबाट चाहिँ जनताले तिरेको करबाट बनेको चाहिँ त्यो पूर्वाधार हो। त्यस कारणले जनताको पहुँचभन्दा बाहिरभन्दा भोलि त्यो प्रयोगविहीन हुँदा हामीले त्यो कुरालाई चाहिँ स्वीकार्य हुँदैन। नगरपालिकाले त्यसको अपनत्व लिँदैन। भोलि स्वास्थ्य कार्यालय नगरपालिकाले त्यसको अपनत्व लिँदै गर्दा त्यो कुरा उपयुक्त छैन भन्ने खालको मैले गरिसकेपछि जहाँ नेपाली काङ्ग्रेसको पार्टी सभापति जगदीश नरसिंह केसीले शिलान्यास गर्नुभयो, अब पछि हामीले त्यो कुरा उपयुक्त छैन भनिसकेपछि यसलाई उहाँले राजनीतिकरण गर्न खोज्नु भएको सिवाय यो कुनै नगरपालिकामा भ्रष्टाचार गर्ने कुरामा त उहाँले धेरै अख्तियारमा मुद्दा हाल्नुभएको छ, कुनै पनि पुष्टि भएको छैन। त्यस कारण यो राजनीतिक प्रतिशोध। अर्को कुरा भनेको हिजो मैसँग चुनाव लडेर म मेरो प्रत्याशी उपमेयरको प्रत्याशी अनि उहाँहरू जस्तो मान्छेले चाहिँ एउटा नगरपालिकालाई एउटा अब्जस नगर प्रमुख अब्जस दिनको लागि यो गरेको कतै पुष्टि हुन सक्ने ठाउँ छैन भन्ने खालको कुरा मैले तपाईँलाई जानकारी गराउन चाहन्छु।
हुन्छ, अब मैले यहाँलाई बोल्ने समय पनि दिएँ किनकि तपाईँले यहाँ हामीसँग भएका भन्दा बाहेक अरू केही कुराहरूको पनि पुष्टाइ गरिदिनु भएको छ। अब यो यहाँको एकहोरो मात्र कुरा भयो, यहाँको कुरा हामीले सुनिहाल्यौँ। जस्तो अब यहाँले मैले जुन 13 लाख भ्रष्टाचारको कुरा हो त्यसमा फर्किएँ, त्यसपछि म हेल्थ पोस्टको विषयलाई पनि अलिकति यहाँलाई म फेरि प्रश्न गर्नेछु। अब यो कुरा चाहिँ यहाँले उठाइदिनु भएको छ, त्यहाँ जनताको पहुँचभन्दा बाहिर हेल्थ पोस्ट बनिरहेको छ भन्ने कुरा उठाउनु भएको छ, त्यसमा पनि म यहाँसँग कुराकानी जोड्नेछु। तर पहिले चाहिँ जुन 13 लाख भ्रष्टाचार भएको विषय हो सर, त्यसमा चाहिँ उहाँहरूले के भन्नुभएको छ भने तपाईँहरूले जुन किसिमले रकम विनियोजन गर्नुपर्ने हो रकम नै विनियोजन गर्नुभएको छैन भन्नुभयो, एक त पहिलो कुरो उहाँहरूको आरोप। त्यसपछि अर्को चाहिँ त्यसको पारदर्शिता पनि छैन, हिसाब किताब देखाइएको छैन भन्नुभएको छ। र यहाँले सुरुवातमा के भन्नुभयो भने हामीले गल्ती चाहिँ के गरेका थियौँ भने अब समयमा जसरी यतिको लागि भनेर समय तोकिएको थियो त्यो निश्चित समय अवधिमा चाहिँ हामीले पारदर्शी तरिकाले अथवा सबैले देख्ने गरी सबैले बुझ्ने गरी चाहिँ यो काम गर्न नसकिएको हो भन्नुभएको छ। यसको ठ्याक्कै मलाई भनिदिनुहोस् न, तपाईँले चाहिँ नि त्यहाँकै कर्मचारीहरू चाहिँ त्यहाँ भ्रष्टाचार भयो, अपारदर्शी भयो भनेर तोडफोडमा उत्रिने अवस्था चाहिँ कसरी सृजना भयो? यदि तपाईँले भनेकै जस्तो त्यो तपाईँको हिसाब किताब यदि स्पष्ट छ भने उहाँहरू चाहिँ के कारणले राजनैतिक प्रतिशोध मात्रै भनेर चाहिँ नपन्छिनुहोस्, किनभने अब राजनैतिक प्रतिशोध हुन सक्छ, त्यो तपाईँहरू बिचको कुरा हो, तर तपाईँहरूले पारदर्शी बनाउन चाहिँ किन सक्नु भएन भन्ने चाहिँ मेरो प्रश्न सर।
ठ्याक्कै राजनीतिक प्रतिशोध हो। यो विद्युत नगरपालिकामा 13वटा वडा मध्येमा 6वटा वडा नेपाली काङ्ग्रेसबाट जो हिजो चुनाव चिन्ह लिएर आउनुभएको वडा हुनुहुन्छ, जो 13 नम्बर वडाको विषय उठिरहेको छ त्यहाँ पनि नेपाली काङ्ग्रेसले निर्वाचित हुनुभएको। हामी निर्वाचित भइसकेपछि हामी साझा जनताको प्रतिनिधिको रूपमा हामीले हाम्रो भूमिका खेल्नुपर्ने। जहाँ चाहिँ 13 लाख त्यहाँ चाहिँ भ्रष्टाचार गर्यो भन्ने खालको कुरामा मैले तपाईँलाई भने त्यहाँ बिरुवा हाम्रो कृषि शाखाबाट सबै खरिद गरिएको। हिजो प्रक्रियागत रूपमा चाहिँ एउटा कृषि सहकारीलाई 15 दिनको सूचना आह्वान गरिएको थियो, त्यहाँ एउटा मात्रै सहकारीले त्यो कार्यक्रममा सहभागी हुनको लागि भनेर एप्लिकेसन र त्यो स्वीकृति भयो र त्यो मार्फत त्यो कार्यक्रम गर्नको लागि बिरुवा पनि स्वयंले खरिद गरेर चाहिँ कृषि शाखाले ल्याएको हुँदो। त्यस कारणले गर्दा त्यो बिरुवा के भयो भने कृषककोमा गएर सबै रोपिएको अवस्था होइन, खर्च सबै भएको छ। 50% कृषकले बिहोर्नु पर्ने, 50% चाहिँ नगरपालिकाले बिहोर्ने। जहाँ कृषकको खेतमै गएर रोपिनु पर्ने कुरा नरोपिएको कारणले गर्दा विद्युत नगरपालिका स्वयंले मैले नै पहिला चासो राखेर त्यहाँ चाहिँ सही ढङ्गबाट नभएको हुनसक्छ, अनुगमन गरेर काम भएको मात्रै भुक्तानी दिनुपर्छ भनेर मैले प्रमुख प्रशासकीय अधिकृतलाई पहिला भने, त्यसपछि सम्बन्धित अध्यक्षलाई 13 नम्बरको अध्यक्षलाई चाहिँ खबर गर्नुहोस् भने र यसलाई मैले सोझो र पारदर्शी हिसाबले काम गर्न खोजेँ, तर यसलाई राजनीतिकरण गर्न खोजियो र जहाँ बिरुवाको 1 रुपियाँ पनि भुक्तानी भएको छैन। एउटा ट्याङ्की निर्माण भएको छ, 2वटा ट्र्याक्टर र 10वटा स्प्रे पम्प वितरण भएको छ, त्यसको 4,81,000 अघि मैले भने मात्र त्यसको भुक्तानी भएको, अरू भुक्तानी भएको छैन। जो 6 जना वडा अध्यक्ष नगरपालिकाको आफ्नै परिवार हो, उहाँहरूले आएर प्रमुख प्रशासकीय अधिकृत लेखामा गएर सम्बन्धित कृषि शाखामा गएर कतिको इस्टिमेट, कतिको मूल्याङ्कन, कतिको सम्झौता, अहिले त्यो भुक्तानी कतिको भयो भनेर सोधेर अनि त्यसमा कमजोरी देखेपछि उहाँहरूले हामीसँग राख्दा पनि समाधान नहुँदा यसरी आन्दोलनमा आउँदा त्यो कुरा स्वाभाविक हुन्थ्यो। तर जनतालाई एकदम भ्रम पार्ने तरिकाले 13 लाख भ्रष्टाचार भयो, त्यहाँ त बिरुवा चाहिँ रोपेको छैन भन्ने खालको कुरा आउँदा त्यो काम एकातिर उहाँहरूको ऊ चाहिँ अर्कोतिर भइरहेको छ। यो नितान्त जनतालाई भ्रम पार्न खोजेको छ, त्यहाँ भ्रष्टाचार भएको छैन।
हुन्छ, अब यहाँले गरेको
जम्मा 4,81,075 रुपियाँ मात्रै भुक्तानी भएको छ, बिरुवाको भुक्तानी 1 रुपियाँ पनि भएको छैन।
हुन्छ, यहाँले भनेअनुसार प्रक्रियागत रूपमा आउनुभयो भने चाहिँ तपाईँ आफैले पनि त्यहाँनिर बोट बिरुवाको भुक्तानी भएको र वितरण भए अनुसारको काम नदेखिएको भनेर भनिसक्दाखेरि अब यो चाहिँ कहिलेसम्ममा काम हुनुपर्ने अथवा भएको देखिनुपर्ने यतिसम्म नभएपछि चाहिँ अहिलेसम्म पनि यो वितरणको प्रक्रिया भएर पनि काम देखिएको छैन, कहाँनिर चाहिँ हिनामिना भयो भनेर तपाईँले खोज तलासी गर्नुपर्ने, अध्ययन अनुगमन निरीक्षण गर्नुपर्ने समय अवधि चाहिँ कहिलेसम्म थियो त्यो पनि जानकारी गराइदिइहाल्नुहोस् त।
यसमा त्यो जो बिरुवा चाहिँ सही किसानकोमा गएर रोपिएको छैन, नरोपिँदा भुक्तानी हुँदैन। भोलि त्यो बिरुवा यदि सहकारीसँग रहन्छ छ भोलि अनुगमन गर्दाखेरि त्यो पछिको कानुनी प्रक्रिया वा कार्यालयको प्रक्रिया अन्तर्गत के हुन्छ मैले त्यो भन्न सकिनँ। जहाँ कृषककोमा जो कृषकले जति बिरुवा लगेको छ पकेट क्षेत्रको हिसाबमा त्यो वृक्षारोपण हुन्छ र कार्यान्वयन भएको छ भने त्यो कार्यक्रम अघि छ, अन्यथा त्यो स्थगन हुन्छ। दोस्रो वर्षको कार्यक्रम हुँदा त्यसलाई पारदर्शी हिसाबले काम गर्न सक्छौँ। यसमा अलिकति कर्मचारीहरूको चाहिँ मेरो चाहिँ कृषि शाखाको चाहिँ अधिकृत चाहिँ लेडिज हुनुहुन्छ, उहाँ चाहिँ प्रसुति विधामा हुनुहुन्थ्यो, अनि सहायकहरू त्यसलाई अलिक नगरेको कारणले गर्दा त्यो कृषकलाई चाहिँ अहिले नोक्सान भयो। केन्द्रीय सशक्त बजेट
हुन्छ, कृषि शाखाले चाहिँ यसबारेमा हुन्छ सर, अब कृषि शाखाले चाहिँ यसबारेमा के भनेको छ?
बाँकी पैसा फिर्ता केन्द्रीय सरकारको कोषमै फिर्ता हुने कुरा हो।
जस्तो अब यहाँले सोधखोज गर्नुभएको रहेछ, सोधपुछ पनि गर्नुभएको रहेछ। अब यो कुरा चाहिँ अब कर्मचारीहरूले सिधै हामीसँग आएर छलफलमा बसेर चाहिँ नि बरु यसलाई छिटो टुङ्ग्याउनेतर्फ गएको भए हुन्थ्यो भन्ने पनि यहाँको धारणा भएको कारणले गर्दाखेरि यहाँ आफू स्वयंले चाहिँ कृषि शाखामा यसबारेमा के कतिको जानकारी लिनुभएको छ र त्यहाँबाट चाहिँ नि छिटो छरितो पारदर्शी ढङ्गबाट काम भएको छैन भन्ने जानकारी चाहिँ यहाँले स्वयंले कति राख्नु भएको छ?
अलिकति कृषि शाखाबाट मैले पनि भने कृषि अधिकृत स्वयं नै यो प्राकृतिक विधामा उहाँ बस्नुभएको कारणले मातहतको कर्मचारीको वा क्षमता पुगेन अथवा भ्याएन। धेरै आफै पारदर्शी हिसाबले काम गर्न चाहने नगर प्रमुख भएको कारणले गर्दा मैले नै यदि वृक्षारोपण भएको छैन भने त्यसलाई रोक्नुपर्छ। तर यसलाई चाहिँ के गरियो, गलत इस्यु चाहिँ त्यो स्वास्थ्य भवन कार्यालय बनाउने कुरामा मैले जुन रोक्ने काम गरिरहेकै छु त्यो जनताको कारणले त्यसलाई तोडमोड मात्रै गरिएको, वास्तवमा त्यो कार्यान्वयन नभएको कुरा त्यो भुक्तानी पनि हुँदैन, त्यो चाहिँ केन्द्रीय कोषमै फिर्ता हुने कुरा हो। यसमा यसको राजनीति पर्ने आवश्यकता चाहिँ छ।
अब जो हिजो नगरपालिका कार्यालय तोडफोडमै उत्रनु भयो, जुन समूह त्यहाँनिर आइपुगेको छ, उहाँहरूको भनाइ अनुसार अब तपाईँले मसँग सिधा सिधा कुरा गर्न आउनु भएन, उहाँहरू सिधै सिधै तोडफोडमा उत्रनु भयो भनिहाल्नुभयो। अब उहाँहरूले चाहेको चाहिँ के हो भन्ने लाग्छ यहाँलाई?
उहाँहरूले यस्तो, म नगरपालिकाको नगर प्रमुख, मलाई हामी तपाईँलाई भेट्न वा ज्ञापन पत्र बुझाउन आउँदैछौँ भन्नुभएको भए मैले त्यो कुरा, म अफिसमा हुन्थेँ, म चाहिँ यो बाढी पहिरोको अनुगमनमा थिएँ, म पनि कार्यालयमा थिइनँ। त्यो मैले पुष्टि गर्ने अवसर भइदिएको भए सायद त्यो ढुङ्गा मोडा पनि हुँदैन थियो, किनभने त्यो म नभएको मौका छोपेर भ्रम पारेर फोर्नु थियो उहाँहरूलाई। जनता सामु चाहिँ यो नगरपालिका कमजोर गरेको छ, मेयरले भन्ने भ्रम मात्रै पार्न खोज्यो। म भए त त्यसलाई त मेरो कर्मचारी मार्फत म आफैले पनि पुष्टि गर्थेँ, 13 लाख होइन, जम्मा 4,81,000 मात्रै भुक्तानी भएको छ है, बिरुवाको एउटा पनि भुक्तानी भएको छैन मैले भन्थेँ।
त्यस कारणले गर्दाखेरि यो चाहिँ भ्रम पार्न खोजिएको, यो मन त्यसलाई भ्रमको खेती गरिएको।
अब हेल्थ पोस्टको विषय यहाँले एउटा टेलिभिजनमा आएर उठाइसक्नु भएको छ, त्यो विषयमा पनि अलिकति हामीलाई अलिकति विस्तृत रूपमा स्पष्ट पारिदिनुहोस्। जुन चाहिँ यहाँले अब 90% जनताको पहुँचभन्दा टाढा रहने गरी हेल्थ पोस्ट निर्माण गर्न लागि छ भन्नुभएको छ, यो विषयमा चाहिँ तपाईँले अन्य सम्बन्धित कुन कुन स्थानमा यो विषय जानकारी गराउनु भएको छ? तपाईँ आफै पनि एउटा जनप्रतिनिधि हुनुहुन्छ, जिम्मेवार व्यक्ति हुनुहुन्छ, यदि त्यसो भइरहेको छ भने तपाईँले त्यो कार्यको विरोधको लागि अथवा सम्बन्धित निकायलाई सचेत गराउनको लागि के के गर्नुभएको छ?
तपाईँको यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लोकप्रिय न्यूज 24 यो चाहिँ अब मिडिया अझै अवसर भयो। यदि तपाईँको नुवाकोट जिल्लामा पनि तपाईँको प्रतिनिधि छ भने त्यही ठाउँको अवलोकन गरेर फोटो खिचेर त्यो बारेमा स्पष्ट गरिदिनु भए अझै म आभारी हुन चाहन्छु।
एकदमै विदुर नगरपालिकामा हाम्रा
जहाँ चाहिँ 50औं वर्षदेखि सञ्चालन भइरहेको हिजोको सिङ्गो कल्याणपुर गाविस थियो। जब यो संहितापछि यो संरचनाहरूमा चेन्ज आयो त्यतिखेर यो नगरपालिकामा एउटा वडाको रूपमा यो छ विदुर नगरपालिका वडा नम्बर 13। त्यो चाहिँ हिजो एउटा पालिकाभरिको एउटा सेन्टरमा पर्ने सबै जनताको पहुँच पर्ने ठाउँमा वडा कार्यालयबाट सेवा, हेल्थ पोस्टबाट स्वास्थ्य सेवा दिने जो सहजता थियो, अहिले त्यसको चाहिँ अपोजिट सामरी खोला भनिन्छ। त्यो सामरी खोला चाहिँ यो बर्खा के हिउँदमा पनि खोला नै हुन्छ, त्यहाँ अलिक सानो खालको हिउँदमा चाहिँ, तर बर्खामा त धेरै बढ्ने हो। त्यहाँ चाहिँ त्यो ठाउँमा पुग्नको लागि अहिले 4 करोडको चाहिँ बजेटको भवन बन्दै गर्दा त्यहाँ जान 10 करोडको पुल हाल्नु जरुरी छ, तथापि जनतालाई अपायक पर्छ। त्यहाँ चाहिँ स्वास्थ्यको नियमअनुसार चाहिँ जग्गा 1.5 रोपनी चाहिने। के भन्नु थियो भने जहाँ स्वास्थ्य कार्यालय वडा कार्यालय पुरानो ठाउँमा छ त्यसकै साइडमा कोही जग्गादाताले जग्गा दिँदै हुनुहुन्छ, हामी त्यही ठाउँमा बनाउँछौँ भन्नुभएर मौखिक मलाई जानकारी गराउनु भएको थियो। त्यही ठाउँमा बन्दा ठिक छ भन्ने खालको कुरा मैले गरेको थिएँ। उहाँले सिफारिस के गर्नुभएछ, अत्यन्त अपायक पर्ने ठाउँको लागि जग्गा हामीले यहाँ उपलब्ध गरायौँ भनेर कसैले 1.5 रोपनी जग्गा उपलब्ध गरायो। त्यहाँ चाहिँ अरू बाँकी रहने वडा अध्यक्षका आफ्ना मान्छे, वडा सदस्य आफ्नो जग्गा रहेको छ र बाँकी रहेको जग्गालाई आर्थिक घडीको फाइदा लिने किसिमले त्यहाँ अपायक ठाउँमा स्वास्थ्य कार्यालय बनाउन लागि र भूगोलको हिसाबले र जनसङ्ख्याको हिसाबले धेरै चाहिँ तपाईँ चाहिँ पुरानो ठाउँमा छ, जनताको लिखितै आएको छ कि त्यहाँ चाहिँ पुरानो ठाउँमा बन्नुपर्छ। यो नगरपालिकाको पछि बोर्ड मिटिङमा उहाँ लगायत बाँकी रहेको 6 जना नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूले पनि पुरानै ठाउँमा बन्ने हो भने सहमत छ भनेर उहाँहरूले माइनेटमा निर्णय गर्नुभएको छ, सही गर्नुभएको छ। अनि यो कुरा मैले पहिला टेन्डर जसले गर्यो जिल्लामा रहेको चाहिँ भवन विभागबाट उहाँलाई पत्राचार गरेँ, सूर्य साहबलाई त्यहाँ रोक्नलाई प्रहरी पठाउनुहोस् भने। त्यसपछि स्वास्थ्य मन्त्रालयमा हामीले यहाँ पठायौँ। त्यसपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको बजेट भएको कारणले म स्वयं त्यो फाइल बोकेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सिइओ सुशील गेवाली म आफै गएर भेटेर बजेट दुरुपयोग नगर्नुहोस्, जनताले सुका पैसा तिरेको करबाट त्यहाँ जो जनताकै लागि बन्ने यदि स्वास्थ्य कार्यालय हो भने त्यो उपयुक्त छैन, बरु तपाईँको बजेट फिर्ता बनाउनु पर्दा नगर यदि तपाईँले अर्को बजेट राख्नु भएन, नगरपालिकाले 40-50 लाख राखेर ठिक्क सुहाउँदो अपायक ठाउँमा ठुलो भवन बनिदिएर त्यो जनताको लागि कुनै भवन नगरपालिका
हुन्छ, यो
विपरीत भवन मैले यो सम्बन्धित ठाउँमा चाहिँ यसको ध्यान पुर्याइसकेको छु।
त्यहाँका सम्बन्धित ओडाहरू जो यसमा सामेल हुनुहुन्छ उहाँहरूको सम्पर्क नम्बर लिएर हामी यस विषयमा विस्तृत जानकारी लिनेछौँ। यहाँले जुन किसिमले यो विषय उठाउनु भएको छ यो विषयको बारेमा हामी विस्तृत थप खोज अनुसन्धान पनि गर्नेछौँ। अब यहाँले जुन किसिमले यहाँ आएर मैले यदि 8,81,000 भन्दा बाहेक विनियोजन भएको छैन, यदि त्योभन्दा बाहेक रकम विनियोजन भएको र 13 लाख विनियोजन भएर हिनामिना भएको हो भने म पद छाड्न पनि तयार छु भनेर पनि यहाँले त्यस किसिमको जवाबदेहिता दिइसक्नु भएको छ। टेलिभिजनमा नै आएर यहाँले यतिको बोलिसकेपछि अब जुन विषय लिएर हिजो तोडफोड गर्न आउनुभएको समूह त्यहाँ हुनुहुन्थ्यो, म आशा गर्छु यहाँले त्यो समूहलाई पनि संवादमा राखेर उहाँहरूको जति पनि प्रश्नहरू छ त्यसको समाधान निकालिदिनु होला। किनभने विषयवस्तु जे जस्तो नै भए तापनि यदि एउटा कुनै आक्रोशित समूहले आएर सरकारी भवनमाथि आक्रमण गर्छ, तोडमतोड गर्छ भने त्यसको क्षति भनेको आम सर्वसाधारणकै काँधमा आउने हो। आम सर्वसाधारणले कर तिरिरहेका हुन्छन्, सरकारी भवनको नोक्सानी भएको छ, त्यस्तो अवस्था नआओस् भन्ने पनि चाहन्छु म। जुन किसिमले यहाँले अब भनिहाल्नुभयो एक त अब म नभएको बेलामा यो घटना भयो भन्नुभएको छ र आज टेलिभिजनमा आएर यहाँले यतिको जवाफ दिएपछि यहाँले यो घटनालाई सही ढङ्गबाट समाधान निकाल्नको लागि एउटा मध्यमार्गी बाटो अवश्य नै खोज्नुहुनेछ भन्ने आशाका साथ धन्यवाद दिन्छु म यहाँलाई। हामीसँग यतिखेर विदुर नगरपालिका नुवाकोटका मेयर सन्जु पण्डित जोडिनु भएको थियो। हिजो मात्रै त्यहाँ भ्रष्टाचार विरोधी अभियान भनेर गएको एउटा समूहले नगरपालिकाको भवन तोडफोड गरेको छ। भवनमाथि नै तोडफोड गरेपछि त्यो समूहले जुन विषय उठाएको त्यो विषयमाथि सम्बन्धित निकायले सम्बोधन गरेन भन्ने चाहिँ चासोको विषय थियो। यतिखेर मेयर आफै आउनुभएको छ र उहाँले हामीलाई यो विषयबारे विस्तृत जानकारी गराउनु भएको छ। त्यसो त हिसाबको अनियमितता र अपारदर्शिता लगायतका कुराहरू छन्। उहाँले त्यसको सबै प्रमाणपत्रहरू, सबै कागजपत्रहरू आफूसँग भएको र यदि आफूमाथि जुन अभियोग लगाइरहेका छन् भ्रष्टाचारको, त्यो अभियोग यदि पुष्टि भयो भने आफू पद पनि छाड्न तयार भएको पनि भन्नुभएको छ उहाँले। र आफूसँग जो हिजो भ्रष्टाचार विरोधी अभियान चलाउने जो युवाहरू हुनुहुन्छ उहाँहरूले एकपटक आफूसँग बसेर कुरा गर्नुभयो भने यो विषयको छिनोफानो म गरिदिनेछु भनेर पनि उहाँले कमिटमेन्ट गर्नुभएको छ। आफूसँग सबै हिसाब किताबहरू भएको कारणले गर्दाखेरि त्यहाँ 13 लाखको बोट बिरुवा जुन बोट बिरुवाको लागि भनेर 13 लाख विनियोजन गरिएको थियो, त्यसअनुसार किसानहरूले बोट बिरुवा नपाएपछि यो विषयवस्तु उठेको छ। र यो सँगसँगै हुन त अब कतिपय स्थानमा जनप्रतिनिधिहरू, स्थानीय स्तरमा पुगेका जनप्रतिनिधिहरू कतिपय स्थानमा आफैले पनि यस किसिमले त्यहाँको स्थानीय स्तरमा भएका घटनाहरूमा चासो दिइरहनु भएको छैन भने कतिपय अवस्थामा जनप्रतिनिधिहरूले काम गरिरहँदा पनि विभिन्न किसिमका अभियोगहरू, विभिन्न किसिमका यस किसिमले बिचमा चाहिँ उहाँहरूको बिचमा कुराकानी हुन नसकेको कारणले गर्दाखेरि घटनाहरू यसरी बाहिर आउने गरेका छन्। यतिखेर हामीसँग कोही सर्वसाधारण जोडिनु भएको छ, म उहाँको समस्याबारेमा थप जानकारी लिन्छु। नमस्कार, स्वागत छ यहाँलाई कल 24मा। कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर नमस्कार हजुर, म सुनसरीबाट इटहरी तलाराबाट बोल्दैछु हजुरको कि।
इटहरीबाट को भन्नुभयो?
म श्याम अधिकारी बोलेको हजुरको।
श्यामजी, हजुर भन्नुहोस्, के छ तपाईँको विषय?
मेरो एउटा सानो समस्या पऱ्यो हजुरको, म अलिक पीडितमा परेँ हजुरको सर।
हजुर भन्नुहोस् त।
अनि यहाँ मैले यो एउटा व्यक्तिसँग घर खरिद गरेको थिएँ हजुरको होइन।
हजुर भन्नुहोस्, सुनिरहेछौँ श्यामजी, भन्नुहोस् तपाईँ आफ्नो समस्या।
ए हजुर, अनि घर खरिद गरेको थिएँ। अनि यो घर चाहिँ उसले ब्याङ्कमा राखेर धितो राखेर चाहिँ घर धितो राखेर पैसा निकालेको छ हजुर। अनि त्यो पैसा मैले ब्याङ्कको म्यानेजर म अनि त्यो दिने व्यक्ति गएर बसेर उसको पैसा मैले दिएँ हजुरको होइन। दिइसके पछाडि उसले मलाई अनि त्यो पैसा मैले उहाँ हालिदिएँ। हालिदिएपछि 65 लाख रुपियाँ पुगेको थियो हजुरको। अब तीर्थ पैसा गएर हालिदिएको हो पैसा चाहिँ। हालिदिइसके पछाडि उसले पैसा निकालेर चाहिँ श्रीमती छोराछोरी लिएर चाहिँ ऊ फरार भएर भागेर हिँड्यो हजुरको।
अहिले चाहिँ जो व्यक्तिले तपाईँलाई त्यो घर बेच्नु भएको उहाँ तपाईँको सम्पर्कमा हुनुहुन्न त्यसो भए?
हजुर हुनुहुन्न, उहाँबाट भागेर हिँड्नुभयो। यहाँ अहिले कहीँ हुनुहुन्न। त्यसो भएको कारण चाहिँ एउटा यो मिडिया मार्फतबाट चाहिँ संसार फैलाइदिनु पऱ्यो भनेर म यहाँहरूसँग अनुरोध गर्न खोजेको हजुर।
श्यामजी, तपाईँको विषयवस्तु बुझियो। अब बिचमा ब्याङ्कमा भएको धितो भएको घरको विषय रहेछ। तपाईँले यस विषयमा चाहिँ उहाँले ब्याङ्क मार्फत कुनै कारोबारहरू गरिरहनु भएको छ छैन, अथवा त्यसपछि सम्पर्कमा हुनुहुन्छ हुनुहुन्न, ब्याङ्कमा पनि गएर बुझ्ने प्रयास गर्नुभयो कि गर्नु भएन अथवा के छ?
ब्याङ्कमा गएर बुझेँ हजुरको। ब्याङ्कले चाहिँ भन्छ अब लिलाम निकाल्नुपर्छ, उसले पैसा झिकेर लिएर गएको हो, लिएर जान पाउँछ, ओरिरो लोनमा हालेको पैसा अब उसले झिको, मलाई थाहा भएन झिक्न पाउँछ कहाँ कहाँबाट झिको, अब त्यो हुँदैन, अब लिलाम निकालेर लिलाम सकार गर्नुहुन्छ भने ठिक छ, यदि होइन भने अब कसैले लिन्छ, हामी त लिलाम गर्ने नै हो भन्ने कुरो गर्छन् हजुरको। अहिले त्यो घरमा
तपाईँको ब्याङ्कमा धितो राखिएको घर तपाईँले खरिद गर्ने प्रक्रिया सुरु गर्दाखेरि तपाईँको नाममा कुनै पनि किसिमका कागजपत्रहरू बनाइए बनाइएन, केही तपाईँसँग त्यस्तो कुनै प्रमाण छैन, अथवा कागजपत्र बन्नुभन्दा अगाडि नै तपाईँले ब्याङ्कको लोन तिर्न भनेर पैसा ब्याङ्कमा हालिदिनु भएको, कसरी चाहिँ तपाईँले अब जस्तो आफ्नो नाममा आउनुभन्दा अगाडि नै तपाईँले ब्याङ्कमा पैसा हालिदिनु भयो उहाँको नाममा?
हजुर हजुर हजुर, मेरो नाममा आउनुभन्दा अगाडि त्यो पैसा मैले नहालिकन उसको फर्सट नहुने भएर त्यो लिला के अरे फुका नहुने भएको कारणले मैले उसलाई पैसा हालिदिएँ हजुरको होइन हजुर। अनि हालिसके पछाडि उसले पैसा फेरि पुनः झिकेर चाहिँ लिएर फरार भइदिएको हो। अनि घर चाहिँ
उहाँको नाममा हालिदिनु भयो, व्यक्तिकै नाममा तपाईँले ब्याङ्कमा चाहिँ व्यक्तिकै नाममा पैसा राखिदिनु भयो। 60 लाख कति भन्नुभयो
65 लाख उसैको खातामा हालिदिएँ मैले। अनि ब्याङ्कको म्यानेजरले के भन्नुभयो भने, हजुर ब्याङ्कको म्यानेजरले के भन्नुभयो, तपाईँले तिरेको अधिकारी हुन्छ भने मसँग भाउचर छन् सर, अब नितेरी ब्याङ्कबाट चाहिँ र सिद्धार्थ ब्याङ्कबाट ट्रान्सफर भएको छ पैसा हजुरको।
व्यक्तिगत खातामा?
मेरो चेक दिएको हो, चेक दिएर चाहिँ त्यस
यसमा एकदमै श्यामजी तपाईँको यो घटना सुन्दाखेरि अलिकति दुःख पनि लाग्यो हामीलाई। अब यसमा तपाईँले कानुनी प्रक्रियाहरू पुर्याउनु भएको छैन रहेछ। सिधा सिधा तपाईँको कुरा सुन्दा पनि एउटा ठग्ने नियतले नै तपाईँसँग व्यक्तिगत रूपमा पैसा लिएको र त्यसपछि फरार भएको जस्तै देखिएको छ। अब ब्याङ्कमा धितो लिलामीमा गइसकेको घरको लागि तपाईँले खरिद गर्ने भनेर एउटा व्यक्तिलाई व्यक्तिगत अकाउन्टमा तपाईँले पैसा हालिदिनु भएको रहेछ। त्यो कारणले गर्दाखेरि ब्याङ्क पनि यसमा बिचमा जवाबदेही बन्ने जस्तो पनि देखिएन अवस्था।
हजुर
यहाँनिर चाहिँ तपाईँले यसको कानुनी उपचारको लागि सम्बन्धित अन्य कोही वकिलहरूलाई राख्नुपर्ने हुन्छ अथवा सम्बन्धित स्थानमा गएर तपाईँले यसको उजुरी पनि गर्नुहोला।
हजुर
एक त पहिलो कुरा तपाईँले आफ्नो सबै
होइन, मैले उसमा इप्राकामा हजुर सर हजुर बोलेर इप्राकामा गएर मैले निवेदन चाहिँ दिएको छु हजुरको फागुनको 23 गते हजुरको होइन, अनि निवेदनमा हालिसकेको छु, त्यसको उ पनि भएन। त्यसबाट एकचोटि मिडिया मार्फतबाट चाहिँ यसको त्यो फोटोसहित हालिदिएर म फोटो हजुरको उसमा हालिदिन सक्थेँ हजुरको। त्यो फोटो दिएर चाहिँ यो मान्छे जहाँ पनि देखिन्छ भने यस्तो उसमा चाहिँ ऊ गरिदिएर देखाउनु पाएदेखि अलिकति केही उसको पनि डर भएर आउँछ कि भन्ने मेरो आश्वासन हजुरप्रति।
हुन्छ, तपाईँले आफू ठगिनु भएपछि त्यो व्यक्तिको बारेमा केही थप जानकारी लिन चाहनुहुन्छ अथवा त्यो प्रयासमा तपाईँ हुनुहुन्छ भने चाहिँ तपाईँले तपाईँसँग उपलब्ध भएका कागजपत्रहरू जानकारीहरू हामीलाई उपलब्ध गराउन सक्नुहुन्छ। तर सरसर्ती हेर्दाखेरि त्यसैले पनि हामी बारम्बार हरेक एपिसोड हामी गरिरहँदाखेरि आम सर्वसाधारणलाई हामी अनुरोध गर्ने गर्छौँ, तपाईँले यदि कुनै पनि यस किसिमका कामहरू गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिले कानुनी प्रक्रियाको बारेमा जानकारी राख्नुहोला। प्रशस्त कानुनी प्रक्रिया पुर्याएर मात्रै यस किसिमले कुनै पनि लेनदेनको कारोबार गर्दाखेरि चाहिँ कानुनी प्रक्रिया लिएर अथवा कानुन बुझेका व्यक्तिहरूको सहयोग लिएर मात्रै गर्नुभयो भने यस किसिमको अवस्थाबाट जोगिन सक्नुहुन्छ। तर पनि अझै पनि तपाईँको लागि सहयोग गर्नको लागि हामी तयार छौँ। तपाईँले केही त्यस्ता प्रमाणहरू छन् भने हामी तपाईँलाई सहयोग गर्नेछौँ।
मैले ब्याङ्क अब अरू मेरो एउटा चाहिँ त हजुरको हजुर एउटा कुरो चाहिँ मेरो चाहिँ हजुर।
हुन्छ, हस्। हाम्रो भाइबर नम्बर, हजुर हाम्रो भाइबर नम्बर हामी कार्यक्रममा दिइरहेका हुन्छौँ। तपाईँले हाम्रो भाइबर नम्बरमा आफ्नो कागजपत्रहरू हालिदिनु भयो भने हामी सहयोग गर्छौँ। तपाईँको जो व्यक्ति हुनुहुन्छ, फरार व्यक्ति, सायद तपाईँ मात्र ठगिनु नभएको हुनसक्छ, ठगले अरू धेरै व्यक्तिहरू पनि ठगिनु भएको हुनसक्छ। हामी यसमा जानकारी लिनेछौँ। हस्, धन्यवाद यहाँलाई सम्पर्कमा आउनुभयो। हामीसँग श्याम अधिकारी जोडिनु भएको थियो इटहरीबाट। हुन त अब यस्ता घटना हरेक कार्यक्रम सञ्चालन गरिरहँदाखेरि हामीसँग धेरैजसो सर्वसाधारणहरू यस्तै किसिमका घटनाहरू लिएर जोडिने गर्नुहुन्छ र हामी बारम्बार तपाईँहरूलाई त्यही आग्रह गर्छौँ, तपाईँले कानुनी प्रक्रिया पुर्याएर मात्रै, कानुनसँग जानकार भएर मात्रै, र यदि तपाईँले कानुन बुझ्नु भएको छैन भने पनि कोही कानुन बुझेकाहरूको सहयोग लिएर तपाईँले आर्थिक लेनदेनको कामहरूमा जोड्नुहोला। किनभने तपाईँले को व्यक्ति ठग हो, को व्यक्ति ठग होइन भनेर अनुहार हेरेर चिन्न सकिने अवस्था हुँदैन र सजिलैसँग यसरी सोझा व्यक्तिहरू ठगिएका घटनाहरू बारम्बार निरन्तर रूपमा हामीसँग आउने गरेका छन्। सकेसम्म हामी उहाँहरूलाई सहयोग गर्ने प्रयासमा पनि जुटिरहेका हुन्छौँ। अब आजको दोस्रो विषयवस्तुतर्फ लाग्न चाहन्छौँ। जाजरकोटमा जनप्रतिनिधिबाटै एकजना सर्वसाधारण कुटिएका छन्। जाजरकोट स्थित जुनीचाँदे गाउँपालिका 2 का वडा अध्यक्ष रामबहादुर नेपालीले एक युवकलाई डोरीले बाँधेर कुटपिट गरेको भिडियो चर्चाको विषय बनेको छ। सोमबार आफ्नो छोराले पाउने बाल पोषणको रकम माग गर्न पुगेका युवालाई विवाद भएपछि डोरीले बाँधेर वडा अध्यक्षले कुटपिट गरेका थिए र यो घटना बाहिरिएपछि अहिले वडा अध्यक्षमाथि कारबाहीको माग समेत उठेको छ भने कारबाहीको प्रक्रिया पनि अगाडि बढिसकेको भनेर वडा अध्यक्ष आफैले पनि स्वीकार गर्नुभएको छ। कार्यक्रममा हामी आउनुभन्दा अगाडि उहाँसँग सम्पर्क गर्ने प्रयास पनि गरेका थियौँ र उहाँले यो विषयबारे आफूले पनि बोल्नुपर्छ र स्पष्टीकरण दिन पाउने अवस्था बनिनुपर्छ, किनभने आफूमाथि कारबाहीको प्रक्रिया पनि अगाडि बढिसकेको कारणले गर्दाखेरि घटनाबारे स्पष्टीकरण दिन चाहन्छु भन्नुभएको छ। सायद हामीसँग यसपछि उहाँ जोडिनुहुनेछ। विवाद कुनै पनि विवाद सुल्झाउन अरू पनि उपायहरू हुन्छन् र विवाद सुल्झिएन भने प्रहरीको जिम्मा लगाउन पनि सकिन्छ, तर जनप्रतिनिधिले आफै हातपातमा उत्रिएपछि यसबारेमा हामी थप बुझ्ने प्रयासमा जुटेका हौँ। सबैभन्दा पहिले यो रिपोर्ट हेरौँ।
घटना जाजरकोटको जुनेचाँदे गाउँपालिका वडा नम्बर 2 को हो, जहाँ एक युवकमाथि भएको कुटपिटको भिडियो यतिबेला सामाजिक सञ्जालमा चर्चामा छ। दृश्यमा गाउँपालिका 2 का अध्यक्ष रामबहादुर नेपालीले एक युवकलाई डोरीले बाँधेर कुटपिट गरेको देखिन्छ। यो घटना साउन 15 गतेको हो। वडा अध्यक्ष नेपालीले कुटपिट गरेको देखिने दृश्यमा कुटाई खाने व्यक्ति स्थानीय प्रेम दमाई हुन्।
गाउँपालिकाले वितरण गर्न लागेको सामाजिक सुरक्षा भत्ता वितरणको विषयमा लफडा भएको बुझिएको छ, तर भिडियो सामाजिक सञ्जालमा केही दिनपछि भाइरल बनेको हो। भिडियो भाइरल भएपछि यति बेला वडा अध्यक्ष नेपालीको चर्को आलोचना भइरहेको छ। यता वडा अध्यक्ष नेपालीले भने भिडियो तोडमोड गरेर विरोधीहरूले भाइरल गराएको प्रतिक्रिया दिएका छन्। तर गरिब नागरिकका छोराछोरीमाथि कुटपिट गरी हातखुट्टा बाँधेर शक्ति देखाउने जनप्रतिनिधिमाथि कारवाही हुनुपर्ने भन्दै सामाजिक सञ्जालमा वडा अध्यक्ष नेपालीको आलोचना भइरहेको छ।
यो घटना भएपछि हामीले स्थानीय स्तरमा त्यहाँ हुनुभएका हाम्रा टिभी जर्नलिस्ट मार्फत यो घटनाबारे थप जानकारी लियौँ र थप जानकारी लिँदाखेरि यो एकजना युवक कुटिएको विषय त एउटा भयो, तर त्यो सँगसँगै त्यहाँनिर जुन सरकारले उपलब्ध गराएको बाल पोषणको रकम हो, त्यो बाल पोषणको रकम मासिक रूपमा बालबालिकाले पाउने भत्ता चाहिँ अहिलेसम्म पनि रोकिएको पाइयो। निश्चित रकम ब्याङ्कमा जम्मा हुनुपर्ने थियो, त्यो ब्याङ्कमा जम्मा भएको रकम चाहिँ अहिले ब्याङ्क मार्फत नै वितरण गर्ने भनिएको छ। सामाजिक सुरक्षा कोषले ब्याङ्क मार्फत नै सबैलाई सामाजिक सुरक्षा भत्ता वितरण गर्ने भनेर भनेपछि यो प्रक्रिया ब्याङ्कबाट हुने गरेको छ र त्यसपछि यो विषय पनि त्यहीँबाट सुरु भएको हो। हामीले यसको विस्तृत रूपमा सोधी खोजी गर्दाखेरि बाल पोषणको लागि गएको रकम अहिलेसम्म ब्याङ्कमा नै जम्मा नभएको भन्ने कुराहरू पनि आएको छ। यसको हामी फलोअप भोलि पनि गर्नेछौँ, किनभने यसको थप जानकारी लिनको लागि हामीले त्यहाँ हाम्रा टिभी जर्नलिस्टलाई खटाएका छौँ र उहाँले यो बाल पोषणको विषय बुझ्दै गर्दाखेरि रकम नै ब्याङ्कमा नपुगेको 43 लाख जति रकम ब्याङ्कमा जम्मा नै नभएको, जुन साउनको 12 गतेसम्ममा जम्मा भइसक्नुपर्ने थियो, तर त्यो अहिलेसम्म पनि डिपोजिट नभएको देखिएको छ भन्नुभएको छ। यो जुन सामाजिक सुरक्षा कोष अन्तर्गतको बाल पोषण भत्ताको रकम हो, यो रकमको बारेमा पनि एउटा विस्तृत फेरि एउटा रिपोर्ट बनाउनु पर्ने भएको कारणले गर्दाखेरि हामीले यो विषयलाई भोलिको लागि थाती राखेका छौँ। बाल पोषणको रकम अहिलेसम्म ब्याङ्कमा साउन 12 गते जम्मा हुनुपर्नेमा त्यो भएको छैन। यसबारेमा हामी विस्तृत जानकारी गराउने नै छौँ यहाँलाई। त्योभन्दा अगाडि चाहिँ जुन यो कुटिएको विषय हो, युवक कुटिएको विषय, यो विषयमा थप जानकारी दिनको लागि हाम्रा टिभी जर्नलिस्ट बालकुमार शर्मा यतिखेर जोडिनु भएको छ। उहाँ मार्फत हामी थप जानकारी लिन्छौँ। बालकुमार, जस्तो यहाँले नै हामीलाई विस्तृत जानकारी, अरू थप जानकारी पठाउनु भएको छ, यहाँ चाहिँ यो कुटपिटको घटनाबारे स्थलगत रिपोर्टिङमा खटिँदाखेरि अरू थुप्रै यसका कोणहरू पनि देखिएका छन्, थुप्रै यस्ता अन्य घटनाहरू पनि यसमा जोडिएर आए। अब यो हुँदाखेरि सरस्वती सुरुवातमा त कुटिएकै विषयबारे बुझौँ। अब तपाईँले बुझ्न जाँदाखेरि वडा अध्यक्षसँग बुझ्नुभयो, कुटाई खाने व्यक्तिका वरिपरि पारिवारिक सम्बन्ध, त्यहाँका वरिपरिका अरू स्थानीयहरूसँग बुझ्नुभयो, घटना चाहिँ वास्तवमा घटना के थियो यसबारेमा अलिकति जानकारी गराइदिनुहोस्।
हजुर, अब यो खास घटना चाहिँ अब जुनीचाँदी गाउँपालिकाको वडा नम्बर 2 मा चाहिँ भएको घटना हो। अब यसमा चाहिँ वडा नम्बर 2 ले नै एउटा चाहिँ ध्यानाकर्षण पनि गराएको थियो। त्यो भइसकेपछि, घटना घटिसकेपछि अब त्यसमा चाहिँ त्यो एकजना मान्छे चाहिँ अब उसले मदिरा सेवन गरेर जथाभावी बोलेको हुनाले चाहिँ अब कुटपिट भएको भन्ने कुरा भयो। अब तर कुटपिट हुने कुरा चाहिँ त्यसरी चाहिँ हुनु थियो, एकदमै गैर अमानवीय तरिकाले चाहिँ गरियो। मान्छेका आफ्ना बाँच्न पाउने, आफ्नो विरोध गर्न पाउने अधिकारहरू त हुन्छन् नै, तर पनि अब उसले चाहिँ अश्लील शब्दमा त्यसरी गाली गरेको कारणले गरे भनेर चाहिँ वडा अध्यक्षज्यूको भनाइ छ भने उता चाहिँ अब अधिकार कर्मीहरू सबैले चाहिँ अब यो न्यायको लागि कानुन छ, हरेक कुराहरू छ, जनप्रतिनिधि नै यसरी गर्दाखेरि चाहिँ यो एउटा अमानवीय घटना भयो, यस्तो हुनु हुँदैन भन्ने हिसाबले पनि छ। र अहिले जिल्लाका मानवाधिकार सङ्घ सङ्गठनले पनि यसलाई विरोध गरेका छन् भने राष्ट्रिय मानवाधिकार आयोगले पनि यसको ध्यान आकर्षण भएको जनाएको छ भने यो अमानवीय कार्य भएको हुनाले चाहिँ यसलाई चाहिँ मुद्दा दर्ता गर्ने तयारी भइरहेको कुरा पनि मलाई हाम्रो यताको चाहिँ जुम्लाको मानवाधिकार आयोगले हेर्छ, अफिस चाहिँ कर्णाली प्रदेशको जुम्लामा छ, त्यहाँको एकजना किरण सरले चाहिँ जानकारी गराउनु भएको थियो र अलिकति यताको बारेमा पनि जानकारी लिन खोज्नु भएको थियो। अब यो घटना घटिसकेपछि खास प्रहरीले बुझ्दाखेरि चाहिँ अब खासै त्यस्तो छैन, अहिले स्थिति सहज छ, दुवैलाई छोडिएको छ, त्यस्तो केही पनि छैन भन्ने खालको कुरा भएको छ। र सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद देवकोटासँग पनि मैले हिजो बेलुका कुराकानी गरेको थिएँ। अहिले स्थिति सहज छ, यसलाई चाहिँ ठुलो बनाइएको छैन, जुन थियो अब बुझेर चाहिँ अहिले यसलाई चाहिँ सहज रूपमा ल्याइएको छ र घटनाबारे अध्ययन थप भइराखेको कुरा चाहिँ उहाँले बताउनु भएको थियो।
हुन्छ, अब एउटा व्यक्तिले आफ्नो बच्चाले पाउनुपर्ने बाल पोषणको रकम माग्न गएको भन्ने विषय छ। अब यसमा चाहिँ उहाँ एकजना मात्रै पनि हुनुहुन्न, अब त्यहाँका स्थानीय कसैको पनि बालबच्चाले यो रकम पाउन नसकेको, यो भत्ता अहिलेसम्म बुझ्न नपाएको विषयवस्तु रहेछ। अब जो एकजना जो पिटाइ खाइरहेका व्यक्ति हुनुहुन्छ प्रेम दमाई, उहाँसँगै जानुभएका अरूहरू चाहिँ के भन्नुहुन्छ अथवा उहाँ एक्लै नै जानुभएको थियो? अब जस्तो अब तपाईँले भनेअनुसार चाहिँ अब त्यहाँ मदिरा सेवन गरेको लगायतका कुराहरू पनि आएका छन्। अब त्यहाँ उहाँलाई डोरी बाँध्ने समात्नेमा चाहिँ वडा अध्यक्षसँगै अरू व्यक्तिहरू पनि सामेल हुनुहुन्छ। यसमा चाहिँ स्पष्ट रूपमा भन्दाखेरि चाहिँ अन्य व्यक्तिहरूले चाहिँ यसमा के भन्नुभएको छ? जो
अब अन्य व्यक्तिहरूले खासै त्यहाँनिर बोलेर कमसेकम त्यस्तो गर्न दिन हुँदैन थियो होइन। त्यहाँ जिम्मेवार मान्छेहरू पनि हुनुहुन्छ, अब उसलाई चाहिँ त्यसरी नगरौँ, बरु प्रहरी चौकीमा लगाउँ, यसलाई यसरी चाहिँ कुरपिट नगरौँ भन्ने खालको त्यहाँ कसैको पनि भएन। एकदमै क्रूर तरिकाले अमानवीय व्यवहार चाहिँ गरियो होइन। अब यो हुन त अध्यक्षको अगाडि बोल्न नसक्ने भएर हो अथवा के भएर हो, अब यसले गर्दाखेरि चाहिँ अहिले के भएको छ भने जनप्रतिनिधिहरूले चाहिँ अब जे गरे पनि हुन्छ भन्ने खालको हिसाबले पनि एक हिसाबले केही मान्छेहरूले बुझेका छन् भने केही मान्छेहरूले यस्तो हुनु हुँदैन, यो चाहिँ अमानवीय कार्य हो, मान्छेका आफ्नै कुराहरू होला, विरोध गर्ने कुराहरू छ, विरोध के कारणले गर्यो, कसरी गर्यो भन्ने खालको बुझेर चाहिँ त्यसलाई चाहिँ समाधान गर्नु पर्थ्यो। यत्रो गरेर भिडियो बनाएर त्यो सामाजिक सञ्जालमा यसरी गरेर चाहिँ कुनै पनि त्यो चाहिँ राम्रो मानिँदैन भनेर चाहिँ अधिकार कर्मीहरू सबैले स्थानीयले नै केही भनिराखेको अवस्था छ। नजिकको वडा अध्यक्षको नजिकको मान्छेहरूले मात्रै अब अप्ठ्यारो होला बोल्नलाई, उनीहरूले विरोध गर्नलाई अलि अप्ठ्यारो माने, तर हामीसँग चाहिँ त्यसरी भनिरहेको छन् यो चाहिँ अन्याय भयो, यसरी गर्नु हुँदैन थियो, उसले चित्त नबुझेर नै विरोध गरे होला भन्ने खालको कुराहरू भएको थियो। यो फेरि साउन 15 गतेको घटना हो होइन। यो सामाजिक सञ्जालमा भाइरल भइसकेपछि भिडियो आएर पछि चाहिँ यसलाई चाहिँ अलिकति उ भयो, हामीलाई पनि पछि थाहा भयो यो कुरा चाहिँ त्यहाँ स्वयं प्रहरीलाई पनि त्यति राम्रोसँग थाहा रहन्छ यो कुरा चाहिँ।
हो। अब जस्तो अब केही बेर अगाडि यहाँले हामीलाई उहाँको सम्पर्क नम्बर दिएपछि उहाँले चाहिँ म कार्यक्रममै पनि आउँछु किनभने यो विषयमा अलिकति स्पष्ट रूपमा बोल्नुपर्ने पनि भएको छ भन्नुभएको छ। हामी निरन्तर प्रयास पनि गरिरहेका छौँ, वडा अध्यक्षलाई जोड्ने प्रयासमा छौँ हामी। अब हुन त अब वडा अध्यक्ष आफू जनप्रतिनिधि भएपछि अब यदि कोही व्यक्ति आएको छ भने उसको समस्याको समाधान सही तरिकाबाट गरिदिनुपर्ने जिम्मेवारी नै एउटा जनप्रतिनिधिको हुन्छ। उहाँले अब कानुन नै आफ्नो हातमा लिएर यदि गलतै व्यक्ति हो भने पनि उहाँले कानुन नै आफ्नो हातमा लिएर अथवा त्यस किसिमले दुर्व्यवहार कसैमाथि पनि गर्न पाउने अधिकार हुँदैन। यदि अपराधी नै हो भने पनि एउटा सामान्य व्यक्तिले, एउटा जनप्रतिनिधिले कानुनी कटघरामा पुर्याउनु पर्ने हुन्छ। कानुनी कटघरामा नपुर्याइकन उहाँ आफै नै यसरी कुटपिटमा उत्रनु भएको छ। अब यो एक त अवश्य पनि निन्दनीय विषय हो नै, यसमा उहाँले बोल्न चाहिरहनु भएको थियो, त्यस कारणले पनि हामीले यो विषयवस्तु यहाँ लिएर आएका हौँ र उहाँले आफैले म आउँछु र यो विषयबारे बोल्छु पनि भन्नुभएको थियो। अब तपाईँहरूको प्रश्नको जिज्ञासा जुन प्रश्नहरू छन् त्यो प्रश्नहरूको उत्तर दिन म तयार छु पनि भन्नुभएको थियो। हामी निरन्तर प्रयासमा छौँ वडा अध्यक्ष नेपालीलाई जोड्ने वडा नम्बर 2 को विषय हो।
हजुर
अब यसभन्दा बाहेक जुन तपाईँले अलिकति विस्तृत रूपमा हामीलाई त्यहाँबाट रिपोर्ट पनि पठाउनु भएको छ बालकृष्ण, जस्तो अब बाल पोषण सामाजिक सुरक्षा कोष अन्तर्गतको बाल पोषण भत्ताको विषय जुन हो नि त्यो चाहिँ साउन 12 गतेसम्म चाहिँ ब्याङ्कमा जम्मा भइसक्नुपर्ने त्यो चाहिँ भएको रहेनछ भन्ने विषय पनि यहाँले पठाउनु भएको छ। हुन त अब यसमा हामी विस्तृत फलोअप भोलि पनि गर्छौँ।
हजुर, त्यो चाहिँ यो भेरी नगरपालिका जो जिल्ला सदरमुकाम खलङ्गा बजारमै भएको भेरी नगरपालिकाको हो।
हजुर।
त्यसको चारवटा वडाहरूको चाहिँ 13वटा वडामध्ये चारवटा वडाहरूको चाहिँ बाल पोषण अन्तर्गत भत्ता चाहिँ करिब 47 लाख रुपियाँ चाहिँ त्यो बालबालिकाहरूको खातामा जानुपर्ने हो। त्यो चाहिँ ब्याङ्कको लापरवाहीका कारण भनेर नगरपालिकाले भन्छ भने ब्याङ्कले चाहिँ नगरपालिकाको लापरवाहीले भन्ने खालको कुराहरू आरोप प्रत्यारोप भइराखेको अवस्था छ। यसको विषयमा हिजो यहाँको नागरिक समाज त्यसपछि अधिकार कर्मीहरूले प्रमुख जिल्ला अधिकारी समक्ष यसलाई चाहिँ ज्ञापन पत्र बुझाएर ध्यान आकर्षण गराएको छ। अब भोलि आज सिडिओ साहब चाहिँ काठमाडौँबाट आज जाजरकोट आइपुग्ने र भोलि त्यसको विषयमा छलफल गर्ने भन्ने कुरा भएको छ। र अब यसमा 47 लाख करिब चाहिँ अब पैसा चाहिँ अब फ्रिज भएपछि अहिले यहाँको 950 जना बालबालिकाहरू चाहिँ यो बालबालिका भत्ता पोषण भत्ता पाउनबाट वञ्चित भएका छन्। यसले गर्दाखेरि अब यहाँको अवस्था अहिले अभिभावकहरू निकै आक्रोशित हुनुहुन्छ। बालबालिकाहरूको जति अब 950 जना बालबालिका भनेको धेरै हो। अब यो बालबालिकाहरूले सामाजिक सुरक्षाको अन्तर्गत पोषण भत्ता नपाउँदाखेरि चाहिँ गुनासो गरिराखेको अवस्था छ भने अब स्थानीय सरकारले चाहिँ यसलाई समन्वय गरिराखेको अवस्था छ।
एकदम।
अब यो कि ब्याङ्कले क्षतिपूर्ति तिर्न पर्यो कि चाहिँ अब यसको चाहिँ निकास ल्याउनु पर्यो भन्ने खालको कुराहरू चाहिँ स्थानीयले उठाइराखेको अवस्था छ।
त्योभन्दा पनि
यसबारेमा थप रिपोर्ट पठाउँला।
सम्बन्धित निकायले 47 लाख रकम जुन फ्रिज भएको छ त्यसको एउटा निकासा निकाल्नु पर्यो भन्ने पनि हो। अब 77-78 आर्थिक वर्ष 77-78 को रकम हो यो, त्यो कारणले गर्दा पनि अब आर्थिक वर्ष सकिसकेको अवस्थामा पनि रकम फ्रिज भएर अब जसले पाउनुपर्ने हो भत्ता उहाँहरूले पाउनु भएको छैन। बालबालिकाको लागि भनेर छुट्याइएको रकम फ्रिज भएको छ। यसमा चाहिँ तपाईँले विस्तृत अरू थप जानकारीका साथमा कल 24मा हामी यो विषय पुनः भोलि जोड्नेछौँ। बालकृष्ण, अब जस्तो हामी वडा अध्यक्षलाई निरन्तर प्रयासमा छौँ, उहाँको फोन चाहिँ लागिरहेको छ तर उठाउनु भएको छैन। केही बेर अगाडिसम्म फोन लागेको थिएन, अहिले फोन लागिरहेको छ तर लागेको छैन। बालकुमार, यहाँलाई धन्यवाद बालकुमार यो जानकारीको लागि।
हस्, धन्यवाद।
हुन्छ, हाम्रा टिभी जर्नलिस्ट बालकुमार शर्मा यतिखेर हुनुहुन्थ्यो, हामीसँग जोडिनु भएको थियो र यो विषय जुन रहेको छ यो विषयको सँगसँगै हामीलाई बालकुमारले त्यहाँको यो बाल पोषण भत्ता जुन छ यही विषयकै सन्दर्भमा रहेर ती उक्त युवक वडा अध्यक्षसम्म विरोधमा पुग्दाखेरि चाहिँ वडा अध्यक्षले मदिरा सेवन गरेको लगायतका कुराहरू भनेर उहाँलाई डोरीले बाँधेर कुटपिट गरेको घटना छ। यो कुटपिटको घटनाको सत्य तथ्य हामीले खोज्दै जाँदाखेरि चाहिँ घटना सुरु भएको बाल पोषणको विषयको कारणले रहेछ र अहिलेसम्म आर्थिक वर्ष 77-78 को जुन रकम हो त्यो फ्रिज भएको छ, लगभग 47 लाख रकम फ्रिज भएको छ र ब्याङ्कमा जम्मा नै भएको छैन। सामाजिक सुरक्षा कोषले पछिल्लो पटक हिनामिना भएको भनेर त्यो रकम भत्ता बाँडफाँड गर्दाखेरि हिनामिना हुन नदिने भनेर नै ब्याङ्क मार्फत भत्ता बाँड्ने भनेर नियम ल्याएको छ र त्यो नियम आएपछि ब्याङ्क मार्फत नै भत्ता बाँडफाँडको प्रक्रिया सुचारू भइरहेको अवस्था छ। यद्यपि बालपोषणको रकम भने 950 भन्दा अझै बढी बालबालिकाले पाउनुपर्ने रकम यतिखेर पाएका छैनन्। आर्थिक वर्ष गत आर्थिक वर्षकै रकम हो यो र यो फ्रिज भएको छ। यो बारेमा विस्तृत विवरण हामी दिनेछौँ र यो घटना र यो विषय सँगसँगै यसको निरन्तरको फलोअप हामी जारी नै राख्नेछौँ। आजको लागि भने कार्यक्रम कल 24 को समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।